हेलो साथीहरू, नमस्कार। हजुरलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। आज म पुण्य सरको एउटा जुन भनाइ आइरहेको छ त्यो भनाइको बारेमा म हजुरहरूसँग केही कुराहरू गर्न गइरहेको छु। जुन पुण्य सरको एउटा अभियानको रूपमा अहिले हामी सचेत नेपाली भनेर जुन हिसाबले उहाँले अगाडि बढिरहनु भएको छ त्यसको समर्थनको लागि मैले चाहिँ यो भिडियो बनाइरहेको छु। उहाँले भनेको कुराहरू, उहाँले गर्न खोज्नु भएको अभियानहरूमा चाहिँ हामीले साथ दिनुपर्छ भनेर मैले यो भिडियो हजुरहरूको लागि बनाउँदैछु। उहाँले के के भन्नुभएको छ भन्ने कुराहरू हामी यो भिडियोमा पनि हल्का हेरौँ। हामीले उहाँको राम्रो कुराहरूलाई चाहिँ कसरी हामीले साथ दिने भन्ने कुराहरूमा मैले उहाँसँग उहाँको कुरा राम्रो लागेर चाहिँ उहाँको यो भिडियो मैले पनि सेयर गर्दैछु। हेरेर हामी सम्पूर्ण साथीहरूले साथ दिनुपर्छ भन्ने मलाई लाग्छ। उहाँको कुराहरू सुनौँ पहिला, होइन, कस्तो के गर्दै के भन्दै हुनुहुन्छ।
कुनै जरुरी छैन भनेर मैले बताएको थिएँ, किनभने देशभित्रै लेन्डुपेहरू हुन्छन्, देशभित्रै यो देशलाई सर्वनाश गर्ने तत्त्वहरू हुन्छन्।
काँडे तार लाएर पर्खाल लाएर केही फाइदा छैन भन्ने कुरा,
जबसम्म देशभित्र देशका गद्दारहरू हुन्छन् त्यो बेलासम्म पर्खालको कुनै औचित्य हुँदैन। अहिले पनि कोरोनाको संक्रमण भएको बेला के भनिन थालेको छ भने यो देशको सेना घटाउनुपर्छ, खर्च घटाउनुपर्छ भनेर अहिले पनि रामशरण महत, राम कार्की र शशि श्रेष्ठहरू बजारमा कुर्लिन थालेका छन्, संसदमा कुर्लिन थालेका छन्। हामी एउटा नवनिर्माण सेना बनाउँदैछौँ।
नेपाललाई कमजोर बनाउनको लागि।
अब त्यो नवनिर्माण सेना यो देशको गद्दारहरूलाई तह लाउने मात्र होइन, यो देशको निर्माण पनि गर्छ र यो देशमा आवश्यक परेको बेला बन्दुक पनि बोक्छ। अब यो अहिलेको सेना जुन हामीसँग छ यो विश्वको शक्तिमान सेना हो र हामी एक एक रुपैयाँ उठाएर, हजार हजार उठाएर, लाख लाख करोड करोड उठाएर हामी यो देशको सेनाको लागि हामी शक्तिशाली हात हतियार
हो, साँच्चै हो साथीहरू, सम्पूर्ण मिलेर हाम्रो पुण्य सरले भन्नुभएको कुरा चाहिँ एकदम ठिक कुरा गर्नुभएको छ। एकदम अहिलेको यो परिस्थितिमा एकदम एकदम जायज कुरा गरिरहनु भएको छ। हामी सम्पूर्ण दाजुभाइ जति पनि देश विदेशमा हुनुहुन्छ सम्पूर्णले मिलेर आफूले जति सकिन्छ सहयोग गरेर नेपाली सेनालाई जति सक्दो शक्तिशाली बनाउन जरुरी छ। अनि मात्रै हामी पछाडि पर्दैनौँ, हामीले भनेको कुरा सुनिन्छ। सरको कुरामा म एकदम धेरै प्रभावित भएँ। म पुण्य सरको पहिल्यैदेखि फलोवर्स पनि हो, मैले धेरै उहाँको भिडियोहरू पनि हेर्छु। निकै एकदम सत्य र तथ्य कुराहरू उहाँले गर्नुहुन्छ। त्यसैले म धेरै उहाँको कुराहरूलाई एकदम साथीहरू चाहिँ यो अभियानमा जोडिनु होला भनेर यो जुन म सचेत नेपाली भन्ने अभियान खोल्नुभएको छ त्यो अभियानमा चाहिँ हामी सम्पूर्ण नेपाली जोडिनलाई एकदम जरुरी छ भन्ने मलाई लाग्छ।
एउटा मिसनको बारेमा बताएको थिएँ। मैले भनेको थिएँ यो हामी जुन दक्षिण भारतमा भारतको साइडमा सिमानामा पर्खाल लाउने, काँडेतार लाउने जुन कुरा गरिरहेका छौँ त्यो फजुलको खर्च मात्र हो, त्यो गर्नुको कुनै जरुरी छैन भनेर मैले बताएको थिएँ। किनभने देशभित्रै लेन्डुपेहरू हुन्छन्, देशभित्रै यो देशलाई सर्वनाश गर्ने तत्त्वहरू हुन्छन्। जबसम्म देशभित्र देशका गद्दारहरू हुन्छन् त्यो बेलासम्म पर्खालको कुनै औचित्य हुँदैन। पहिला देशभित्रका गद्दारहरूलाई सर्वनाश गर्न जरुरी छ। र एउटा अर्को महत्त्वपूर्ण कुरा के मैले बताएको छु भने अब हामीले हाम्रो सेनालाई विश्वको सर्वशक्तिमान सेनासँग टक्कर गर्न सक्ने एक महान सेना, एक ओजस्वी वीर गोर्खाली सेना बनाउन सक्छौँ। यो सम्भावना स्पष्ट रूपमा देखिएको छ र त्यसको लागि हामीले धेरै काम पनि गर्नु पर्दैन। यो इतिहास साक्षी छ। हामीले इतिहासमा यस्तै कठिन परिस्थितिमा पनि यो गोर्खाली सेनाको फर्म्याट गरेका हौँ। राजा पृथ्वीनारायण शाह माटाको दरबारमा बस्ने एउटा गाउँले देशका राजा, त्यो देशका राजाले एउटा विशाल साम्राज्य म बनाउँछु भनेर परिकल्पना गरे, सोच गरे। त्यो बेला पनि यो देशमा पैसा थिएन। यो देशका जनतालाई त्यो बेला पृथ्वीनारायण शाहलाई विषय नगरजीले सानो सानो सिक्का सिक्का उठाउनको लागि सल्लाह दिएका थिए, जसको परिणाम यो देशमा एउटा महान सेना बन्यो र वीर गोर्खाली सेना, जसको इतिहास विश्वमा छ। हामी एउटा नवनिर्माण सेना बनाउँदैछौँ। अब त्यो नवनिर्माण सेना यो देशको गद्दारहरूलाई तह लाउने मात्र होइन, यो देशको निर्माण पनि गर्छ र यो देशमा आवश्यक परेको बेला बन्दुक पनि बोक्छ। यो किसिमको यो नवनिर्माण सेना म सचेत नेपाली महाअभियानले बनाउन लागिरहेको छ। र हामी कसरी बनाउन सक्छौँ त? अब यो अहिलेको सेना जुन हामीसँग छ यो विश्वको शक्तिमान सेना हो र हामी एक एक रुपैयाँ उठाएर, हजार हजार उठाएर, लाख लाख, करोड करोड उठाएर हामी यो देशको सेनाको लागि हामी शक्तिशाली हात हतियारहरू ल्याउन सक्छौँ। यो सम्भावना छ। त्यसको लागि हामी सबले एकसाथ पहल गरेको पनि हुनुपर्छ। यदि हामीले त्यो पहल गरेनौँ, केवल हामी छरिएर रह्यौँ, हामी अरूका कुराहरू अरूका मिसनमा लागिरह्यौँ भने यो सम्भावना देखिँदैन। मैले यसको लागि 1 करोड रुपियाँ म मेरो खातामा राख्छु र संसारभरिका जनताहरूले पनि त्यसमा पैसा राख्नुहुन्छ र हामी त्यो पैसाले हतियार किन्छौँ भन्दा धेरै मानिसहरूले यो एउटा सनकी विचार हो भने। तर म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। मलेसियाको ऋण यति धेरै ऋण बढेको थियो मलेसियाको, त्यो मलेसियाको संसारभरिको ऋण भएको बेला त्यहाँ एउटा युवकले एक दिन यो कुरा थाहा पायो, मेरो देशलाई ऋण छ, मेरो देशलाई यति धेरै ऋण छ भन्ने थाहा पाएपछि त्यो युवकले घोषणा गर्यो, म यो देशको ऋण तिर्नेछु। तब उनले संसारभरिका मलेसियनहरूलाई आह्वान गरे र उनले म अब यो देशको ऋण तिर्नको लागि तपाईहरू यो खातामा पैसा हाल्नुहोस् भने र संसारभरिका मलेसियनहरूले पैसा खातामा राखे र त्यो पैसा उनले सरकारलाई दिए र देशको ऋण तिर्यो। हामी यो देशलाई सशक्त बनाउन किन सक्दैनौँ? हामी किन हेपिएका छौँ? शक्ति सानो ठुलो हुँदैन, सार्वभौम सत्ता सानो ठुलो हुँदैन, तर हामी किन हेपिएका छौँ? तपाईँ हेर्नुहोस्, एउटा सानो कन्ट्री इजरायल जस्तो सानो देशको यत्रो सम्मान छ विश्वमा। उत्तर कोरियासँग डोनाल्ड ट्रम्प वार्ता गर्छन्, दुनियाँका शक्ति राष्ट्रहरू पुटिन वार्ता गर्छन्, संसारभरिका महान शक्ति राष्ट्रहरू उनीसँग वार्ता गर्नको लागि लालायित हुन्छन्, उनीसँग कुरा गर्नको लागि, उत्तर कोरियासँग सम्बन्ध बनाउनको लागि लालायित हुन्छन्। त्यसको कारण के हो? त्यसको कारण हो उनीसँग भएका मिसाइल, उनीसँग भएका हतियार र त्यो देशमा भएका जाँबाज सिपाहीहरू। यो देशमा पनि त्यही छ। हामी यो देशलाई महान बनाउने हो भने हामीले पनि यो काम गर्नु छ। अहिले म 1 करोड रुपियाँ खातामा जम्मा गराउन चाहन्छु र यसको लागि तपाईहरू पनि जोडिन जरुरी छ। हामी हाम्रो देशको सेनालाई विश्वको महान सेनामा परिणत गर्न सक्छौँ, हामी टक्कर दिन सक्छौँ। हामी यो ठुलो साम्राज्य भनिएको जसलाई तपाईँ देखिराख्नु भएको छ, यत्रो ठुलो राष्ट्रसँग हामी कसरी लड्न सक्छौँ भनेर भनिएको छ। जब तपाईँ शक्तिशाली बन्नुहुन्छ, तपाईँ लड्नु पर्दैन, तपाईलाई नलडिकन सबैले सम्मान दिन थाल्छन्, तपाईँको इज्जत हुन थाल्छ, मानिसहरूले तपाईँको इज्जत गर्न थाल्छन्। तपाईँ शक्तिशाली हुनुहुन्न भने तपाईँले कहीँ पनि इज्जत पाउनुहुन्न। तपाईँ थियो देशमा यस्तो गोर्खा सैनिक छ, विश्वलाई लिड गर्न सक्ने, विश्वले मानेको महान चुनौती दिन सक्ने सेना छ देशसँग, तर यो सेनालाई हतियार आजसम्म राम्रोसँगले हतियार दिन सकेको छैन। एउटा हतियार किन्नु पर्यो भने भारतसँग लुकलुक कामेर बस्छन् यिनीहरू। यस्तो देशको नेता तपाईले जबसम्म पाउनुहुन्छ तबसम्म यो देशको केही भलो हुनेवाला छैन। त्यसकारण म महान नेपाली जनताहरूलाई आह्वान गर्न चाहन्छु, आउनुहोस्, म सचेत नेपाली महाअभियानमा जोडिनुहोस्। हामी जोड्यौँ, हामी एक हुन जरुरी छ। अब हामी एक भएनौँ भने हामी सर्वनाश हुन्छौँ। हाम्रो सर्वनाश अब धेरै पर छैन। हामी जोडिनु अत्यन्तै जरुरी छ। कतिजनालाई भन्ने ठुलो छ, शक्तिशाली छ भनेर केही नगरिकन चुप लागेर हाम्रो सार्वभौम सत्ता सुम्पन सक्छौँ? हामी यो सुम्पन सक्दैनौँ। यो देशको सार्वभौम सत्ता हामीले जोगाउनको लागि हामीले हतियार उठाउन जरुरी छ। पर्खाल लाएर यो देशको समस्या समाधान हुनेवाला छैन। यो देशका लेन्डुबे नेताहरूले, चण्डाल नेताहरूले गाउँ गाउँमा विदेशबाट बिहारीहरूलाई बोलाएर नागरिकता दिनेछन्। तपाईँ पर्खाल लगाएर के गर्नुहुन्छ? मैले भन्ने तपाईहरू सब हामी भनेको, म तपाईहरूलाई भन्छु, म सचेत नेपाली अभियान भनेको अब दुर्गा बन्न चाहन्छ, यो देशको रक्षाको लागि महाकाली बन्न चाहन्छ, काली बन्न चाहन्छ। यो देशको सेनालाई सशक्त बनाउन यो अति नै आवश्यक छ। त्यसकारण अब दुर्गाले जसरी भन्नु परेको थियो, तपाईले एक एक रुपियाँ उठाएर यो देशको लागि, यो देशको शक्तिको लागि, यो देशको दुर्गाको लागि तपाईले अब डमरू दिनुपर्छ, तपाईले ज्ञान दिनुपर्छ, तपाईले धन दिनुपर्छ, तपाईले नै सबै कुरा दिनुपर्छ। तपाई कुबेर हो, तपाई नै सबै कुरा हो, हामी जनता नै सबै कुरा हो भन्ने कुरा हामीले महसुस गर्नुपर्छ। कोही नेता बनेर केही हुनेवाला छैन। एउटा नेताले यो देश बनाउनेवाला छैन। तपाईले मलाई नेता मान्नुपर्ने केही जरुरी छैन। हरेक गोर्खाली लायन हो, हरेक गोर्खाली सिंह हो, हरेक गोर्खाली दुर्गा हो। यो कुरा हामीले बुझ्न जरुरी छ। जुन दिन हामी यो बुझ्छौँ, तपाईभित्र सुतेको त्यो गोर्खालाई जगाउनुहोस्। तपाईभित्र तपाईँका हरेक नेपालीहरूको, हरेक गोर्खालीहरूको जिनमा, डिएनएमा, हाम्रो डिएनए भित्र छ गोर्खाली रगत बगेको छ। हाम्रा आमा दिदीबहिनीहरूको रगतमा गोर्खा रगत बगेको छ, दाजुभाइहरूको रगतमा गोर्खा रगत बगेको छ, हाम्रो डिएनएमा नै त्यो गोर्खाको बहादुरिता छ, महानता छ। हामी कहिल्यै झुक्न सक्दैनौँ, हामी कहिल्यै हार्न सक्दैनौँ, यो महानता हामीमा छ। कति मानिसहरूलाई यस्ता कुराहरू, देशवासीहरूलाई, संसारभरि छरिएर रहेका 3 करोड लायनहरूलाई, 3 करोड सिंहहरूलाई, म गोर्खालीहरूलाई भन्न चाहन्छु, आवाज बुलन्द गर्नुहोस्। जहाँ जोबाट जे हुनुहुन्छ, जे छ तपाईँसँग त्यही उठाउनुहोस्, त्यही तपाईँ यो देशको लागि कन्ट्रिब्युसन गर्नुहोस्, यो देशको लागि दान गर्नुहोस्। यो देशको सिपाहीलाई म यति महान र शक्तिशाली सिपाही बनाउन चाहन्छु, म शक्तिशाली देश बनाउन चाहन्छु यो देशलाई। वास्तवमा यो देशको सिपाही, हरेक सिपाहीहरू 96,600 सिपाही जुन अहिले हामीसँग छन्, ती हरेक एक सिपाही, एक सैनिक, एक गोर्खाली सैनिक भारतको 1000 सेनासँग टक्कर गर्न सक्ने सिपाही हो। मायर छैनौँ हामी, बुद्धू पनि होइनौँ, हामी अब सचेत नेपाली नागरिक हौँ। हामी सचेत हुन जरुरी छ। कसैका भ्रममा हामी पर्नेवाला छैनौँ, हामी जोडिनेवाला छौँ। र म संसारभरिका नेपालीहरूलाई जोडिनको लागि आह्वान पनि गर्छु। र म यो देशको सेनालाई, हाम्रो देशको सेनालाई, मेरो देशको नेपालको सेनालाई म विश्वको महान र शक्तिशाली सेनामा रूपान्तरण गर्ने मिसनमा छु। तपाईँ पनि जोडिनुहोस्। यो देशको सेनालाई महान सेना बनाउनुपर्छ। यो देशको सेना टक्कर दिन सक्ने, भोलि अमेरिका होस् या चीन होस्, चाहे भारत किन नहोस्, जोसुकैसँग पनि लड्न सक्ने एक महान सेना बनाउन जरुरी छ। र तपाईहरू हामीसँग जोडिनुहोस्, यो भिडियोलाई बढीभन्दा बढी सेयर गर्नुहोस्, जहाँ पठाउन सक्नुहुन्छ पठाउनुहोस्। तपाईँले हरेक नेपालीको घर घरमा, मोबाइल मोबाइलमा यो भिडियोलाई पठाउनुहोस् र देशका जनताहरूलाई जोडिनको लागि आह्वान गर्नुहोस्। गद्दार, म आज भन्छु, यो देशको सेनालाई म विश्वको शक्तिशाली सेना बनाउँछु। कति मानिसहरूलाई, लाखौँ मानिसहरूलाई विश्वास नलाग्न सक्छ, म ती मानिसहरूलाई विश्वास दिलाउन चाहन्छु। र तपाईँ पनि जो जहाँ हुनुहुन्छ, जे गर्नुहुन्छ, तपाईँ ठुलो सोच्नुहोस्, तपाईँ जे सोच्नुहुन्छ त्यो गर्न सक्नुहुन्छ। र यो देशको सेना बनाउनको लागि, महान सेना बनाउनको लागि, यो देशलाई महान बनाउनको लागि कलेक्टिभ माइन्ड, हाम्रो सामूहिक सोच एउटै हुनुपर्छ। हामी सबैले सोच्नुपर्छ यो देशको सेना महान हुन्छ, हामी सुपर पावर हुन्छौँ, हामीसँग पनि हामी उत्तर कोरिया र इजरायल जस्तो बन्न सक्छौँ। उत्तर कोरिया भनेको कुनै ठुलो देश होइन, हामीले देखेका छौँ। उत्तर कोरिया भनेको नेपालभन्दा सानो देश हो, इजरायल भनेको नेपालभन्दा 6 गुणा सानो देश हो, ती देश 7 गुणा सानो देश हो। ती देशहरू त त्यति महान र शक्तिशाली बन्न सक्छन् भने यो नेपाल जो जन्मजात महान छ, जो जन्मजात शक्तिशाली छ, यो कसरी महान बन्न सक्दैन? त्यसकारण विश्वास गर्नुहोस्, आफूलाई विश्वास गर्नुहोस्, जोडिनुहोस् आफ्ना साथी जहाँ तपाईँ हुनुहुन्छ, जिल्लामा हुनुहुन्छ भने जिल्लाका साथीहरू जोडेर जिल्लामा आफ्नो संयोजनमा कमिटी बनाउन थाल्नुहोस्। म तपाईँहरूलाई अनुरोध गर्छु, कमिटी बनाउन थाल्नुहोस् र नवनिर्माण सेनाको एउटा अर्को कमिटी बनाउनुहोस्, जहाँ जवानहरू हुनुहुन्छ, जो युवाहरू हुनुहुन्छ, उहाँहरूलाई नवनिर्माण सेनामा राख्नुहोस् र तपाईँ संयोजन गर्न थाल्नुहोस् जिल्लामा र विदेशमा भएका, संसारभरि छरिएर बस्नुभएका, तपाईँ संसारभरि हुनुहुन्छ नेपालीहरू, तपाईँ दाजुभाइहरूलाई म अनुरोध गर्छु, आफ्नो जुन देशमा हुनुहुन्छ त्यही देशमा कमिटी बनाउनुहोस् र कमिटी बनाएर आफ्नो संयोजनमा तपाईँ काम सुरु गर्नुहोस्। अनि हेर्नुहोस्, केही वर्षमा, केही वर्ष पनि पर्दैन, एक वर्षभित्रमा हामीले यहाँ रूपान्तरण गर्न सक्छौँ यो देशमा परिवर्तन। मानिसहरूले मलाई भन्ने गरेका छन्, म अन्तिमतिर आइपुगेको छु, म यहाँहरूलाई बताउन चाहन्छु, केही साथीहरू मलाई भन्ने गरेका छन्, तपाईँ किन मोदीको पुत्ला जलाउन सडकमा आउनु भएन, तपाईँ किन भ्रष्टाचारीको पुत्ला जलाउन सडकमा आउनु भएन? म दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, 20 वर्ष अगाडि मैले पुत्ला जलाएको थिएँ, जसको पुत्लाहरू हामीले जलाएका थियौँ ती अहिले मन्त्री र प्रधानमन्त्री बनेका छन्। ती गद्दारहरूले अहिले ठुला ठुला घर र महलहरू प्राप्त गरेका छन्। पुत्ला जलाएर केही हुँदैन, यी गद्दारहरूको पुत्ला जलाउने होइन। अब सचेत नेपाली महाअभियानले कसैको पुत्ला जलाउँदैन, स्वयं भ्रष्टाचारीहरूलाई जलाउँछ। कुनै देशद्रोही लेन्डुपेको पुत्ला जलाउँदैन, स्वयं लेन्डुपेलाई नै जलाउँछ। यो म सचेत नेपाली अभियानले गर्छ, अब यो गरेर देखाउँछ म सचेत नेपाली महाअभियानले। त्यसकारण म तपाईँहरूलाई भन्न चाहन्छु, आउनुहोस्, जोडिनुहोस्, एक साथ मिलेर अघि बढौँ। कङ्क्रिट जस्तो भएपछि कुनैका शक्तिले हामीलाई तोड्न सक्दैन। अहिले जो मानिसहरू भनिरहेका छन्, हाम्रा ब्रिटिस आर्मीहरू, भूतपूर्व गोर्खा सेनाहरू जो अहिले छन्, तिनीहरूलाई फिर्ता आउनको लागि हामीले आह्वान गर्नुपर्छ, सरकारले भन्नुपर्छ भनेका छन्। यो गलत कुरा हो। म तपाईँहरूलाई बताउन चाहन्छु, यो गलत कुरा हो, यो होइन। उहाँहरूलाई अहिले त्यहीँ रहन दिनुहोस्, त्यहीँ शक्ति आर्जन गर्न दिनुहोस्, उहाँहरूलाई गाली नगर्नुहोस्। त्यहाँ बसेर उहाँहरूले सिक्नुहुन्छ, शक्ति आर्जन गर्नुहुन्छ। जुन दिन यो देशलाई साँच्ची नै उहाँहरूको आवश्यकता पर्छ, त्यो बेला यो देशले, मातृभूमिले उहाँहरूलाई बोलाउनेछ, आह्वान गर्नेछ।
त्यो आह्वान गर्न साथ उहाँहरूले बन्दुक बोकेर त्यो बन्दुक उनीहरूको बन्दुक उनीहरूलाई फ्याँकेर उहाँहरू आउनुहुनेछ। यो विश्वास गर्नुहोस् आफ्ना दाजुभाइप्रति। त्यसकारण जताभावी मानिसहरूले दिएका तर्कहरूमा विश्वास नगर्नुहोस्। कंक्रिट र भित्री तर्क के हो? नाभि स्थानमा आक्रमण गर्नुहोस्, रावणलाई नाभि स्थानमा नहानिकन मर्दैन। यो कुरा बुझ्न जरुरी छ। र यो देशलाई बनाउने हो भने हामीले कहाँ हो हान्नुपर्ने त्यहाँ हान्नुपर्छ, के ठाउँ बनाउनु पर्ने हो। धन्यवाद। र आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो भिडियोलाई बढीभन्दा बढी सेयर गर्नुहोस्। तपाईँको युट्युब च्यानल छ भने युट्युब च्यानलमा काटेर यो भिडियो राख्नुहोस्, यस भिडियो बनाएर हाल्नुहोस्, बढीभन्दा बढी मानिसहरूलाई यो भिडियो पुर्याउनुहोस् र बढीभन्दा बढी मानिसहरूलाई जोड्नुहोस्। जोड्न जरुरी छ। र म बेला बेलामा लाइभमा आउनेछु र चाँडै नै म एउटा निर्णायक कदम चाल्न गइरहेको छु र त्यो निकै नै, निकै नै उत्साहजनक हुनेछ। म यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु र तपाईँहरू जो पनि जोडिनुभयो, जसले पनि सहमति जनाइराख्नु भएको छ, म तपाईँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु।